Hi everyone, welcome back in my YouTube channel. आज बिहानदेखि एकदम धेरै बिजी भएँ किनकि आज मेरो घरमा दर खाने प्रोग्राम छ। सो म चाहिँ दर प्रिपेरेसन गर्न लागिरहेको थिएँ। लगभग सबै कुरा मैले पकाइसकेँ। अब पुलाउ र अनि चिकन मात्रै बाँकी छ। हात जति सबै पोलेको छ हो, मलाई अलिकति पिरो छुन पनि नहुने, हेर न पुरै हात पोलेको छ, दुइटा हात भतभती पोलेको छ। के गर्दा निको हुन्छ कुन्नि। अनि अब चाहिँ बाबु लिन जाने बेला भयो, म चाहिँ अब बाबु लिनतिर गएँ। अनि बाँकी चाहिँ अब आएपछि अनि पकाउनु पर्ला। घाम चाहिँ यस्तो टन्टलापुर झर्केको छ, एकदम धेरै गर्मी चाहिँ आज। सो म चाहिँ हल्का रेडी भएँ, सबै काम सकेर नुहाइधुवाइ गरेर सबै कुराहरू चाहिँ मैले पकाइ पनि सकेँ। अचार, यो चाहिँ मसरुम हो डिप फ्राइड, अनि यो चाहिँ निगुरो हो, यो चिकन भइहाल्यो, अनि यो टमाटरको चटनी अर्को खाले, अनि यो चाहिँ स्पेसल बिनी अनि प्राउनहरू सबै उ गरेको छ। अब अनि राजमा यता छ। अब फर्स्टमा चाहिँ स्न्याक्स केही खाने, त्यहाँपछिबाट बल्ल डिनर गर्ने नि त। त्यही भएर मैले पुलाउको लागि चाहिँ अहिले तयारी गरेको छैन, अहिले बेलुकाको चाहिँ गर्नु पर्ला। अरू भने सबै रेडी भयो, सबै मैले आफै गरेकै गाइस, एक्लै। बिहान बाबुलाई स्कुल पुऱ्याएर आएदेखि त म एक सेकेन्ड पनि बसेको थिइनँ कि, नबसिकन यत्तिकै घडी हेरेको त 2 बजेर 8 मिनट गइसकेको थियो। अनि मैले केही खाएको पनि थिइनँ। अनि अलिकति बाबुलाई पकाएको माममा अलिकति हिजोको दाल थियो, त्यो दाल राखेर अनि गोमगोम खाएर अनि म बाबु लिन गएको हो। भनेपछि आज बिहानदेखिको मेरो धपडी यस्तो थियो। म चाहिँ फेरि कस्तो मैले त भिडियो बनाउन बिर्सेछु के, यता उता गर्दा गर्दा। सम्झ्यौ? ए बिचरा हेर, हेर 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 हेर, सबैले खाएर हड्डी मात्रै बाँकी राखेपछि बल्ल मलाई सम्झेर हुन्छ त।
के खाने हो भनेर सोधेको क्या त्यही भएर।
त्यसो भन्ने रहेछ।
ल सबैजनालाई ह्याप्पी तिज, ह्याप्पी तिज।
बेला आयो।
मलाई अलिकति
दिउँ।
खाना कस्तो भएछ त?
एकदम राम्रो छ।
एकदम राम्रो, दामी। एकदम
हो,
Thank you very much नानी।
म दिउँ।
एकदम मिठो।
एक्लैले बनायो भने त मैले बिचरा दिदीले मलाई भन्नुभयो म हेल्प गर्न आउनुपर्छ भनेर बिहान मैले
11 बजी नै मैले जानुपर्छ भन्यो, मेसेज गर नि त भनेको,
भन्नुभयो थियो। म बाबु छोडेर आउँदाखेरि दिदीको मेसेज आइसकेको थियो।
छोरो पुऱ्याउनु गएको छ भन्यो उसले।
मलाई त्यस्तो लाग्यो क्या त्यो।
गाइज म त नाता नाता थाकेर पसिना आएर अनि अब चाहिँ यहाँ पुलाउ बनाउनु लागेको छु। उता एकदमै रमाइलो भइरहेछ। अनि सबै भिडियो खिच्न पनि नमिल्ने, कपिराइट क्लेम आउँछ नि त फेरि। अनि त्यही भएर यहाँ चाहिँ यो पुलाउको लागि मैले नट्सहरू चाहिँ फ्राई गर्दैछु। आज चाहिँ मैले प्रेसर कुकरमा बनाउनु लागेको, छिटो हुन्छ भनेर, नत्र भने चाहिँ धेरै जसो टाइम चाहिँ तपाईँहरूलाई थाहा छ म राइस कुकरमा बनाउँछु नि त पुलाउ। सो उता एकदम रमाइलो भइरहेछ, तर अब देखाउनु मिलेन धेरै, 7 सेकेन्डको मात्रै मिल्छ होला है, होइन भने त पुरा कपिराइट क्लेम भइहाल्छ कि। थोरै देखाउँछु ल, हेर्दै गर्नुहोस् अलिकति चुस्सा 7 सेकेन्ड मात्रै। यस्तो भइरहेछ। ल गाइज अब चाहिँ यो फाइनल दर है, दर खाइँदैछ यहाँ चाहिँ। दरमा आज चाहिँ पुलाउ अनि यो अचार, राजमा अनि मसरुम, निग्रो अनि बी, यस्तै यस्तै छ।
सानो पनि बस न।
बी भनेको चाहिँ उँधो के भन्छ, अर्ग्यानिक चाहिँ कण्टकारी हो यो।
अफ्रिकन एग प्लान्ट भन्छ के अरे हो।
मिठो भएको छ दर, मिठो भएको छ,
स्वाद हुँदो रहेछ। एकदम मिठो छ है, तर यस्तो स्वाद मिठो छ।
मिठो छ है। त्यही त, अझ आलु मिसाएर बनाउनु पर्ने हो, आलु त मिसाउनै भ्याइनँ, काट्नै भ्याइनँ मैले।
कहाँबाट यो त्यहाँ यता चिसो ठाउँमा पाउँछ नि लेकमा।
यो त उसमा पाउँछ नि भिनाजु, अहिले तरकारी पसलहरूमा मजाले पाउँछ, आउन थाल्यो उता पूर्वतिरबाट आउँछ क्या, इलामतिरबाट, अनि लेलेतिर नि फल्दो रहेछ।
कहाँ? हो।
मैले बिउ लिएर आएको छु दुईवटा, अब आगोमा रोप्नलाई हुन्छ अरे यहाँ पनि।
गोलो गोलो होइन।
ल बाई बाई।
काम सकेर जतिखेर हुन्छ 3-4 बजीतिर आउनु न। Bye bye.
आया जसले ती दर खुवायो उसैको भुँडी यस्तो गर्नु पऱ्यो धेरै खाएर।
खा त धेरै छैन,
होइन माम धेरै खाएँ कि मैले,
त्यो आजकल वेट त्यो थोरै खाइरहेको अर्कति मेरो नि टाइट भएको, टाइट भइरहेछ, टाइट छ, अलि ढिला सुत्नुपर्छ।
थोरै खाने भए नि एकैचोटि धेरै हालेँ, तिन छाक हुने एकैचोटि हालेको त। अनि त्यहाँ गाडी निकाल्नु पऱ्यो नि।
गाडी निकाल्नु। ल हामी निस्क्यौँ।
ल bye bye, happy Teej, bye. हामी चाहिँ दिदीलाई छोड्न आएको, दिदी चाहिँ नगइकन बसिरहनु भएको त्यहाँ, गाडी फर्काउनु लाग्यो, हामी नगएसम्म नजाने भनेर होला। Bye bye bye.
by दिदीलाई
Bye. See you tomorrow, okay? See you tomorrow, okay? भने
ओके भन्थ्यो।
बिचरा निन्द्रा लागिसक्यो होला नि यिनीहरू।
हस् दिजु, बाई बाई, गुड नाइट। साथीहरू हामी चाहिँ अब दिजूलाई छोडेर अरू दिजूहरू चाहिँ आफ्नो गाडीमा जानुभयो, भने दिजू चाहिँ लाई चाहिँ हामी छोड्न आएर अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। एकदमै रमाइलो भयो, एकदमै धेरै रमाइलो भयो। नाच्दा नाच्दा खुट्टा पनि दुख्यो। अनि नाच्ने सुरुमा पुलाउ बिग्रिन्छ कि भनेको, कहाँबाट बिग्रिनु, पुलाउ त यस्तो मिठो भएछ है बेबी, यस्तो राम्रो भएछ। म त ला चामल धेरै भिजेछ, यो टुक्रियो भनेर कत्रो टेन्सन भइरहेको थियो, तर यस्तो राम्रो भएछ नि। म सधैँ राइस कुकरमा बनाउँथेँ कि, अनि आज चाहिँ प्रेसर कुकरमै बनाउँछु भयो, छिटो पनि हुन्छ अनि प्रेसर कुकरमा पकाएको कस्तो राम्रो भयो। अब त प्रेसर कुकरमै पकाए हुने रहेछ नि त है बेबी। मिठो भयो नि, कस्तो मिठो भयो पुलाउ। अनि तरकारीहरू सबै कस्तो मिठो मानि खानुभयो सबैजनाले। यस्तो म त यो खाना त म यति मिठो बनाउने भइसकेँ नि त आज भोलि त म त आफ्नो बयान आफै गरिसाध्य छैन क्या मेरो यो हात, आफैले कसै गर्नु अरूले गर्दैनन्। यस्तो मिठो खाना बनाएछु मैले भगवान्। ल सबै खानासाना टकटक रहेको जति सब थन्काइ थुन्काइ गरेर भाँडासाँडा माझेर पुछपाछ अनि भुइँ पनि सबै क्लिन गरेर किचनको, अनि हामी हिँडेको। माथि ग्लासहरू चाहिँ क्लिन गरेको छैन, भोलि गर्नुपर्छ। कमिला लाग्ने होला है बेबी, अलिअलि त्यो चिकनहरू झरेको थियो नि त है।
अलरेडी कमिला थियो, अलरेडी अलिअलि कमिला थियो त्यहाँ, अलरेडी अलिअलि कमिलाहरू छ त्यहाँ।
तर एकदमै धेरै रमाइलो भयो। अनि दिजूहरूले भिनाजुहरूले पनि एकदम इन्जोय गर्नुभयो। अनि यहाँभन्दा बरु अरू के चाहियो, अब घर जाने, नुहाइ नुहाइ गर्ने अनि सुत्ने। कति थकित भएको छ नि शरीर भगवान्। मेरो पुन्टुरा चाहिँ यहाँ छ नि, पुन्टुरी पुन्टुरी, I love you. Do you want sleep? Sleep गर, नुनी गर। सो गाइस म चाहिँ यहाँ गिफ्ट अनबक्सिङ गर्दैछु।
Mama gave this white pink.
Okay baby, मामी will give you. दिजूहरूले बिचरा मेरो हात यत्रो सानो देखेर सानो सानो ल्याइदिनु भएको ल, मेरो हात चाहिँ फेरि कत्रो ठुल्ठुलो छ।
Pink guys.
हुन त तिमीले लाउँदिनौ भन्दै ल्याउनु भएको थियो बिचरा, कहिले पनि लाउँदिनौ नि त यस्तो। तिमीलाई पनि यस्तो चुरा सुरा लगाएको मन पर्दैन है। कस्तो राम्रो राम्रो ल्याइदिनु, तर यत्रो पुन्टे छ हो। अनि टिका बेबी वेट न, यो खेली खेली गर्नु, मामी will give you later, do not touch है here.
Kitty. Torch.
And then टिका पनि, अनि यो एउटा यो, अनि यो टिका, अनि अर्को दिदीले यस्तो खाले पिङ्क चुरा है।
This is the turkey. Phone.
And then अर्को दिदीले चाहिँ के ल्याइदिनु भएको छ, यो तिजको धेरै जसो गिफ्टहरू त यस्तै सौभाग्यको चिजहरू त हुन्छ नि होइन? हो है, हो। बी केयरफुल है सानी। ओहो रङ्गी बिरङ्गी टिका यी गाइज, यो चाहिँ म लगाउन सक्छु कहिले काहीँ होइन, लाउँछु मैले त्यो चाहिँ। अनि वा भेलभेटको यो यस्तो चुरा, अनि one clutcher, A pinky pinky clutcher. What is this baby? Yes, do not touch this, okay, it will break.
Clutters.
ल ल कस्तो राम्रो छ है बेबी सबै। Thank you so much मेरो तिनैजना आमाजु दिजूहरूलाई।
यो गिफ्टहरू भन्दा पनि तपाईँहरू आइदिनु भयो र स्पेसल समयलाई चाहिँ एकदम राम्रोसँग हामीले सेलिब्रेट गर्न पायौँ। वास्तवमा तिजको दर खाने दिन त आएको छैन, तैपनि अब समय कार्य व्यस्तताको कारणले चाहिँ आज नै हामीलाई उपयुक्त समय मिलेको कारणले आज हामीले सेलिब्रेट गऱ्यौँ। सो दिजूहरू सँगसँगै भिनाजुहरू पनि आउनुभएको थियो अनि भान्जा बाबु पनि आउनुभएको थियो। सबैजनासँग एकदमै धेरै रमाइलो भयो। सबैजनाले मेरो भिडियो हेर्नुहुन्छ पनि तपाईँहरूलाई पर्सनल्ली मैले thank you भनिसकेँ आइदिनु भएकोमा र रमाइलो गराइदिनु भएकोमा वातावरण। र तपाईँहरू सबैको आशीर्वादले नै हामीलाई अगाडि बढ्ने हौसला अझ मिल्ने हो अनि एकदम राम्रो हुने हो। सो यसरी नै हामीलाई आशीर्वाद दिइराख्नु होला, त्यही भन्न चाहन्छु। अनि वान सेकेन्ड, यो भिडियो मार्फत पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि प्यारी दिजूहरूलाई तिजको धेरै धेरै शुभकामना। दिजूहरू सँगसँगै तपाईँहरूलाई पनि तिजको धेरै धेरै शुभकामना। गाई सबै कामहरू सकेर नुहाइधुवाइ गरेर पुरै सफा भएर अहिले चाहिँ म बेडमा छु। लखातरान भएको छ शरीर थाकेर, तर पनि म भिडियो एडिट गर्नुपर्छ अनि पोस्ट गरेर भोलि बिहान 7 बजे तपाईँहरूमा जाने गरेर मात्रै म सुत्न पाउँछु। अनि अहिले चाहिँ ठ्याक्कै 11 बजेर 37 मिनट गयो, तर म अझै काम गर्दैछु है, मेरो भिडियो एडिट गर्दैछु। सो अनि आजको यो तिज सेलिब्रेसन एकदमै रमाइलो भयो। कतिपय लामो भिडियोहरू मैले तपाईँहरूलाई देखाउनु मिल्दैन किनकि कपिराइट क्लेम आइहाल्छ होइन। थोरै थोरै यसो म तपाईँहरूमाझ राख्छु। अनि एकदमै राम्रो राम्रो टिकटक भिडियोहरू पनि हामीले बनाएका छौँ। तपाईँहरू यदि मेरो टिकटक आइडीमा पनि I mean जोडिनु भएको छैन भने त्यता पनि जोडिनु होला। कति धेरै त जोडिनु भएको छ। र भिडियो कस्तो लाग्छ आफ्नो कमेन्ट गर्न नबिर्सिनु होला। अनि जहाँ हुनुहुन्छ राम्रोसँग आफ्नो चाडबाडहरू मनाउनु होला सभ्य तरिकाले अनि भव्य तरिकाले। आफूसँग जे छ त्यसैमा खुसी भएर अनि आफ्ना प्रियजनहरूसँग, आफ्ना प्रिय आफन्तीहरूसँग, साथीभाइसँग गेट टुगेदर गरेर आफ्नो चाड चाहिँ सेलिब्रेट गर्नु होला। देखासिकी भन्दा पनि आफूसँग जे छ त्यसैमा खुसी भएर सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो अर्को भिडियोमा फेरि भेटौँला भोलि बेलुका फेरि हाम्रो अर्को ठाउँमा। आज आउनुभएको एकजना अमाल दिजूकोमा चाहिँ भोलि फेरि दर खाने प्रोग्राम छ। सो भोलि बेलुका चाहिँ म उता जान्छु। अनि भोलिको पनि डेफिनेटली तपाईँहरूमा म भिडियो लिएर आउने नै छु। सो आजको लागि भने बिदा मागौँ। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye. Lots of love. Good night.